तल्लो बाटो, तल्लो बाटो छैन अरे। काठमाडौँ बसाइपछि गाउँ आउँदा लामो समय गाउँ बसियो, लगभग एक महिना भयो आजको दिनसम्म। र आज हामी जाँदैछौँ काठमाडौँ। अहिले बिहानको 9 बज्यो। आज हामी खास गाईघाट हुँदै गाईघाट इटहरी हुँदै जाने कुरा छ, त्यही भएर अलिकति ढिलो हिँड्यौँ। आज हाम्रो गन्तव्य गाईघाटसम्मको छ। गाउँघर प्रत्येकचोटि छोडेर हिँड्दाखेरि अलिकति अमिलो मन हुन्छ, किनभने बाध्यता र परिस्थितिले गर्दाखेरि काठमाडौँ बसाइ सरियो, सरियो बसाइ सरियो भन्दा पनि काठमाडौँतिर अस्थायी रूपमा बसोबास गरियो। अहिले अब गाउँघरको बाटोहरू ओइ अह अह तिमीहरू आज निदाउनु पाउँदैनौ नि। जिस्काउँछन् राना बनले मनै खलबली गो मनै खलबली। पहिला चाहिँ यो बाटोहरू हिँड्नलाई अलिकति मुस्किल थियो। अहिले यो सोलिङ गरिसके पछाडि चाहिँ अलिकति राम्रो भएको छ। यस बर्खामा पनि त्यस्तो आउने कष्ट भएको छैन। त्यसो भए बन्नको लागि धेरै बाटोहरू बाँकी छ। 4-5 वर्षको अन्तरालमा यतिको बाटोहरू हाम्रो लफेङ यो तल्लो बेल्टले पाउनु भनेको अब खुसीकै कुरा हो। माथि भन्नाले कहाँ माथि भाइ? के ग्राभेल गरेर कस्तो छ? यस्तो खतम छ यहाँ बाटो, यस्तो बनायो घुम्ती मेरा। के भयो
दिनु टोपी लगाऊ, अब जाडो हुन्छ।
के भयो?
हामी अहिले घरबाट बाटो लाग्दै करिब एक घन्टामा चाहिँ यो मौरेगढी आइपुगेको छौँ। अब यहाँदेखि हाम्रो बाटै अलग हुन्छ, काठमाडौँ जाने र गाईघाट जाने। हाम्रो यात्रा चाहिँ गाईघाटसम्मको छ आज। काठमाडौँ जाने रोड चाहिँ यताबाट जान्छ। यो बुइपाको पञ्चर्दो बाटो अवस्थित निर्माण गरिएको किराँती राजा यलम्बरको शालिगमा आइपुगेको छौँ।
माथिबाट भिडियो खिच्नु पर्ने रहेछ कि।
यो लाइटिङ नपरेर चाहिँ लाइटिङ पनि नपरेको र यो शालिग पनि एकदमै भयङ्कर ठुलो छ कि कति यो
ड्रोन सर्टले माथि हेर्दा नि घुमाएर खिच्यो भने कस्तो 100 मिटर कि 100 फिट कति
100 मिटर होइन, 100 फिट अग्लोको निर्माण गरिएको छ। अत्याधिकै ठुलो छ कि।
यो चाहिँ के हो?
त्यो पुतली
भाँचिन
कानमा लाउनु त हुन्छ।
चिन्डोहरू पनि राखिएको छ। जे होस् राम्रो छ। यो ऐतिहासिक मूर्ति निर्माण नै हो यो बुइपा अवस्थित रहेको र यहाँदेखि निहाल्न सकिन्छ हरेक ठाउँहरू। बुइपा भइहाल्यो, बामराङ अनि रूपाकोट मजागढी दिक्तेल। अहिले यो कुहिरो हो परेको हुनाले खासै लाइटिङहरू पुगेको छैन यो क्यामेराको लागि। यलम्बरले टेकेको पाइला जुत्ता यो त ठङ ठङ गर्छ त भाइ,
यो पनि त सिमेन्टको होइन नि त,
हो र?
यो सिमेन्टको होइन नि, सबै उको के के अरे त्यो के त यस्तो बाइकहरूको बनाउनु त टाल्दै हाल्दै गर्ने त्यसो हो है।
आमामा हट, यो त भयङ्कर ठुलो यार।
यो धनको चाहिँ उको के अरे फलामको।
हामी अहिले बुइपा पञ्चर्दबाट अवस्थित चटपटे खान लागेको छौँ खाजाको रूपमा। यो हटिया लाग्ने ठाउँ भइहाल्यो। यो हाम्रो तोत्लाको गाउँ जाने बाटो। अस्ति तोत्ला हाम्रो गाउँ आउँदाखेरि आत्तिएको थियो, म यो बाटो देखेर झन् धेरै आत्तिएँ। के हो यस्तो बाटो तोत्ला? यो त ज्यान मर्ने खालको बाटो पो रहेछ।
आमाले उकालो उकालो है।
होइन, यो बाटो धेरै भाँसिएको, यस्तो धेरै ओह्रालो र उकालै थिएन यता।
यो बाटो ओइ हातमा मुत्न आँटिस है, हातमा मुत्न आँटिस।
यो तल देखिएको रेगमिटर भइहाल्यो। हामी यहाँदेखि त्यो पारी भएको धर्से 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 बाटो जान्छौँ।
त्यसले के झरेको छ
यो चाहिँ वारीको टर्निङहरू हो। यो पारी जिगज्याग हान्दै रोड गएको ठाउँ चाहिँ कोसीपारी बालम त। अहिले हामी
हाल्यो।
निकै माथि छौँ रेगमिटरदेखि। दिबु निन्द्राले केटाहरू के।
गाइघाट जाने ल्याङ है बाटो। उता हिँड्न, उता पर बस्नु पिपलको फेदतिर। तिमी पहिला त एकचोटि यो बाटो हिँडेको त के उया पुलमा। यो अहिले हामी हिँड्दै गरेको बाटो र जुन कथा विषयवस्तु भन्दै गरेको बाटो चाहिँ कहाँनिर भन्नुहुन्छ भने रेग्मीटारबाट भडारे घाटको बिचको रोडहरू हो यो। यो पहिला हिँडेर जानको लागि निकै कष्टकर नै थियो। एक एकवटा स्टेसन गर्दै जानुपर्ने अवस्था थियो पहिला रेग्मीटारदेखि। यो अहिले पछिल्लो समयको रसुवाघाटमा यो गाडीहरू लाग्ने ठाउँ रहेछ, एकदमै व्यस्त देख्न सकिन्छ। यो अहिले हामी हिँडिरहेको बाटो हल्का हल्का पातलो पातलो भए पनि पिचै गरेको रहेछ। यो रसुवा घाटदेखि फोक्सिङटारसम्मको बाटो। पुल पो छैन त यार, माथिने यताबाट त बाटै छैन क्या र नि त। पुलिस भइहाल्यो। छ्या। अँ फेरि रसुवाबाट।
यो बाटो त उयो पो हुन्छ।
अस्तिको बाढीले भत्काएको पुल चाहिँ यहाँ छ फोक्सिङटारको। कस्तो बाटै रहेन रहेछ यार। छ्या। अब रसुवाबाट, अब रसुवाबाट, अब अहिले भात खाएको ठाउँबाट।
फेरि घुमेर
हाँ, अब मलाई के थाहा त नि यहाँ बाटो छैन भनेर।
अब बाटो छैन र वारीको वारी पारीको पारी गाडी
आइज रेस खेल्नुपर्छ फेरि। यहाँदेखि चाहिँ हो क्या खास गरी जाने बाटो। यो बाटोमा कसरी बाइक ठेल्दै निकालेको छौँ नि हामीले पहिला, सलले बाँधेर तानेर। एकचोटि रबिनीहरूसँग हामी गयौँ नि बिहा खानु,
गोटे त खेल्नु दिँदैन त।
किन
लगाइदिनु पर्छ हाम्रो साथी
अनि उसलाई बोर हुँदो नि त
मैले नपक्दैन।
होइन त तिमी? Maybe we can fall down.
यो पुल के कौन छ छिन्द्रे छिन्द्रा भएको के? अहिले हामी रसुवाको पुलमा लाइभ टेलिकास्ट गरिरहेका छौँ। हिँड्न पनि
आगो
अह ओ रसुवा पारी। यता पो बजार त अब राम्रो लाग्छ मलाई।
माथिको
गाईघाट रिसुवा कि त खाइ कुन माथिको बाटो?
बाटो
ए होइन, पुरानो बजार हो नि त यो।
यो बजार त
पहिला हिँड्दै आउने बाटो यो हो क्या, यो यहाँबाट आइन्थ्यो क्या,
अहिले त
यहाँबाट आइन्थ्यो हिँड्दै आउनु। ए आज कुखुरा मारेर मात्रै जुरेको छ क्या मलाई। अब उनीहरू त पारी तर्नै सक्दैन। बस ओ यो वारिपट्टि अघि हामी बाटो भुलेर गएको बाटो फर्केर आएर वारिपट्टिबाट आएको थियौँ। यो बाटो चाहिँ धेरै घुमाएको रहेछ यार, आमामा ढिलो। ल आमामा त्यत्रो डुब्दो रहेछ बाइक। अनि
हामी त निस्किन्छौँ यहाँ।
कताबाट जान्छौ तिमीहरू? डुब्छ? कताबाट छ बाटो जाने हो?
भित्र हौ सबै।
बाटो त यो अँधेरी खोला आइपुग्यो यहाँनिर। यहाँदेखि चाहिँ बाटो अलिकति मासतिर अप्ठ्यारो छ जस्तो लागिरहेको थियो पहिला। अब हेरौँ यसपालि कस्तो छ। यो चाहिँ म्याक्सिमम् बाटोहरू बनाइसकेको रहेछ यो गाईघाट आउने। सबै राम्रै लाग्यो। जाऊँ भाइ जाऊँ, माथि दुवाली छेकेको क्या खेल्ने बाइक त ऊ भयो भने त जानुहुन्छ त हौ। ओ यो भाइ चाहिँ को हो? आज हामी सँगसँगै हिँडेको हिँडेछ, पछ्याएको पछ्याएकै छ। घरि अघि हुन्छ घरि पछि हुन्छ। हामीले जुन होटलमा खायो त्यही होटलमा आउँछ, हामीले जे खायो त्यही खान्छ। यहाँ चाहिँ सबभन्दा डेन्जर बाटै यही हो। यहाँदेखि झर्दा त मर्दैन होला नि त तिमीहरू पनि। ऊ त झ्यासले अल्झाइहाल्छ नि तिमीहरूलाई। कति नै छौ र तिमीहरू।
नराम्रो बाटोमा
सबभन्दा नराम्रो बाटै यही हो क्या गाईघाटको।
यो तल देख्न सकिन्छ गाईघाट बजार पुरै तुवालोले ढाकेको छ। यो हल्का माथि जङ्गलबाट लिएको भिडियो हो। यो चाहिँ करिब गाईघाटदेखि अलिकति माथितिर 3 किलोमिटर अलिकति माथि जङ्गलमा हो, जङ्गल अवस्थित छौँ अहिले। अब हामी लगभग 10-15 मिनट पछाडि चाहिँ कान्छी नाना हुनुहुन्छ गाईघाटमा अवस्थित, उहाँ गएर चाहिँ बास बस्नेछौँ। अब गाईघाटको दिक्तेलदेखि गाईघाटसम्मको यात्राको भिडियो करिब यहीँदेखि अन्त्य हुन्छ होला, किनभने तलतिर चाहिँ अब लाइटिङ नभएको कारणले अँध्यारोमा भिडियोहरू त्यति राम्रो आउन नसक्ला। गाईघाट बजारको छुट्टै भिडियो प्रस्तुत गर्ने प्रयास गर्नेछु भने आज दिक्तेलदेखि गाईघाटसम्मको भिडियो चाहिँ लगभग लगभग यहीँबाट अन्त्य गर्न चाहन्छु।